नमस्कार। आज श्री स्वस्थानी व्रतकथाको कथा वाचन गर्ने क्रममा म उनविंशोऽध्याय अर्थात् 19औं अध्यायमा पुगेको छु र कथा सुरु गर्नु पूर्व म स्तुति सुरु गर्न जाँदैछु। ॐ यं महावरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै विहृदै साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिर्मच चन्दनचलचितं जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कितकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शीर्षस्थानी परमेश्वर्यै कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। जय स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अतः उनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुरा वर्णन गरे। अब म मर्त्यमण्डलका कुरा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँका ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो धर्म र कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा पनि बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निम्ति हामी सिद्धि गणेशको पूजा गरौँ। यसरी दुवै स्त्री पुरुष मिली 8-8 दिनमा मङ्गलबारको बिहान पख गणेश स्थापना गरी महाकष्ट गरी श्री सिद्धि विनायक गणेशको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूले सेवाबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवादेखि म अत्यन्तै प्रसन्न भए। जे इच्छा छ वरदान माग। शिवभट्टका यस्ता वचन सुनेर श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी अजुली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धि विनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिन मङ्गलबारको बिहान पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। त्यो तिम्रो र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुनको होइजाला। तब तिमीहरू सुखी हौला। त्यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिनपछि मङ्गलबारको बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सतीदेवी ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गएर सिद्धि विनायकको सधैँ झैँ पूजाआजा गर्न लागे। श्री गणेशजी मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौँ। अब सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान धर्म कर्ममा लागे। दान धर्म कर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि गणेशजीको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघिकै 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भए, वरदान माग। शिवभट्ट ब्राह्मण र सतीदेवीले अञ्जली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेश, हजुरको कृपाले सम्पत्ति त पायौँ, धनवान त भयौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्न लाग्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछ। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर लगी तसलामा राखी माथिबाट तसलाले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पन्न होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैनन्, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौँ। गणेशले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहान पख सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेर्न लागिन्। पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गएर अनि त्यो गोबर तासलामा राखी तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटा अत्यन्त सुन्दरी कन्या उत्पत्ति भएकी देखे। कस्ती कन्या भने मध्याह्नकालमा सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको जस्तो शरीर हातगोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्री जस्तो पैतला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न लागे। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका दिन बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा भयो? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति र सम्पत्ति त भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिए। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यसै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणलाई बोलाएर विधिपूर्वक न्वारन गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईहरूको गोबरदेखि उत्पत्ति भएकी ती कन्या हुनाले यी ब्राह्मणीको नाम गोमा राख। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए।
त्यसपछि गोमा नाम गरेकी कन्या शुक्लपक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउनेछौँ। तिमीले पूजा गरी अक्षता केलाइराख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्ने गर्थे र घर आउँथे। तिनीहरूको यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असंख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा, सुवर्ण आदि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव, विष्णु र वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण, हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। यसपछि इन्द्रादि देवताहरूका वचन सुनि महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिव भट्टले इन्द्रादि देवताहरूलाई यस्ता वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिव भट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पुनर्जन्मको कर्मअनुसार शिवभट्ट र गोमा ब्राह्मणलाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना मातापिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदाझै गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्न गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, हे माता पिता, गङ्गामा स्नान गर्न जानुभएका मेरा मातापिता गङ्गामा स्नान गर्नु जानुभएको छ। म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइराखेकी भिक्षा लिए र भिक्षारूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा लिऊ। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप श्री महादेवजीले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यत्तिका बेर पर्खाई अहिले भिक्षा दिन आइस। त्यो भिक्षा लिन्न, दिने भए तेरा मातापिताले नित्य पूजा गर्न केलाइराखेको अक्षता दे, नत्र भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा लेऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैले अहंकार गरी मलाई भिक्षा दिएनस्, तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। तेरा मातापिताले महाकष्ट गरी सिद्धिगणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। तँलाई नाना तरहको दुःख होस्। फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चार थोक श्राप दिए भनी भिक्षुक रूपी शिवजीले यस्तो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आए। त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां श्री गोमा श्राप प्राप्त नाम उनविंशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः। जय प्लो श्री स्वस्थानी परमेश्वरीको जय।